गोबी उत्पादनले कतिको बजार पाएको छ अनि काम गर्दै गर्दा कस्ता समस्या आउँदै गरे?
हामीलाई बजारको समस्या अझैसम्म आएको छैन। अब बजार हाम्रो माग बेसरी छ। अझै पनि अब यो अलि फक्रेर कतिसम्म हुँदो रहेछ भनेर हामीले हेरिराखेका छौँ, चाहिएकोलाई दिइराखेका छौँ। अब माल छ प्रशस्तै, अब यो देखिराख्नु भएको छ। अब रोग
दर्शकहरू, यति बेला हामी पाणिनी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको यो श्यामलाल कृषि तथा मौरीपालन फर्ममा पुगेका छौँ। यहाँनिर प्रशस्त मात्रामा गोबी उत्पादन भएको छ। यहाँ गोबी मात्रै होइन, यहाँ टमाटरदेखि लिएर यहाँ धेरै प्रकारका बिरुवाहरू उत्पादन भइरहेको अवस्था छ। यहाँ खुर्सानी पनि त्यति नै छ। अनि यहाँ अहिले के के उत्पादन गर्नुभएको छ?
हामीले ब्रोकाउली, खुर्सानी, अब फुलकोपी, बन्दकोपी, त्यसपछि टमाटर मात्रै छ हाम्रो। सिमी हो, सिमी अब सिद्धिसक्यो।
जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको श्यामलाल कृषि तथा मौरीपालन फर्ममा पुगेका छौँ। श्यामलाल पौडेलजी हुनुहुन्छ यहाँ, जो यसै फर्मका प्रोपराइटर हुनुहुन्छ। 3 लाखबाट सुरु गरेको, चैतबाट सुरु गरेको फर्म असारमा गएर टमाटरका बिरुवा लगाइयो र घरैका 5-7 जना परिवार सदस्य मिलेर लाखौँको आम्दानी गरिएको छ र यो एउटा पाणिनीकै उदाहरणीय बनेको छ भनेर स्रोतले बताएको छ। र यो के कति कारणले यो पाणिनीकै उत्कृष्ट बन्दैछ अथवा के कति मेहनत भयो भनेर मैले यसै फर्मका प्रोपराइटर श्यामलाल पौडेललाई सोधेको छु। यो कसरी गर्नुभयो अनि यो कसरी तयार हुन सम्भव रहेछ र पाणिनीकै एक नम्बर कसरी बन्दैछ?
यो त आफूले गरेको कामलाई कुन काम गरियो भनेर अलि राम्रो परिवेशले हेर्न पर्ने अवस्था त अब सबैलाई नै भएकै कुरा हो। र अब हामीहरूले काम गर्ने क्रममा हामीहरूले पानी, झरी, बादल, त्यसपछि गएर दुःख नमानेर काम गरिराखेको कारणले गर्दाखेरि उत्पादनमा हामीले सहजता लिएर आएकै छौँ। अब माल उत्पादन राम्रै भएको छ टमाटर। अब बाहिरको परिवेशमा के छ अब त्यो हामीहरूले पनि खासै बुझेका छैनौँ। अब हाम्रो उसमा फर्ममा टमाटर निस्किराखेको छ। अब बाहिरबाट पनि ग्राहकहरू पनि अब फोन गरिरहेका छन्, आउँछन्, लिएर जाने गरिराखेका छन्। हामीले बोकेर बाहिर लिएर जानु परेको छैन। हामीले हाम्रो टमाटर यहीँबाट जो बिक्री भइराखेको छ यतिखेरसम्म।
यो टमाटर उत्पादनका लागि हामीले यसभन्दा पहिला पनि एउटा तपाईँसँग रिपोर्ट लिइसकेका छौँ। यो रिपोर्टले के बताउँछ भन्दा तपाईँहरूको मेहनत छँदैछ अनि युवाहरूको थोरै अल्छीपनका कारणले विदेशतिर पलायन भइराखेको हो, नत्र भने यहाँ नआउने भन्ने चाहिँ छैन भन्ने कुरा यसभन्दा पहिला तपाईँले पनि बताउनु भएको थियो। र अहिले तपाईँको बारीमा गोबी टमाटर प्रशस्त मात्रामा छ अनि यसले बजार अहिलेको अवस्थामा यानि कि मङ्सिरको अन्त्य अन्त्यतिर यसले बजार कस्तो पाइराखेको छ अथवा पाएको छैन?
अहिले गोपीको र टमाटरको भाउ पहिलाको तुलनामा थोरै घटेको छ। अब बजार त पाएकी छ। अब हामीसँग भएको माल अब यति तयार भयो भन्दाखेरि बाँकी रहेको छैन। अब हामीहरूले किन भन्दाखेरि अब फर्ममा भएको अहिले मङ्सिरको कारणले कसैले रातो टमाटर पाइएन भनेर बिहा पूजाहरूमा गुनासो गरेको कारणले अलिकति फर्ममा पनि राखिराखेका छौँ। भन्नाले अब चाहियो भने जतिखेर पनि जसलाई पनि दिन सकिन्छ भनेर पुरै गाडीमा हामीले पठाइदिएका छैनौँ। पठाइदिने टिप्दे तपाईँको आजै पनि माल जान्छ, जति भए पनि अब गाडीले लैराखेको छ। र यो युवाहरूको क्रममा त तपाईँको एक दिन काम गर्ने, अब 100 रुपियाँ आम्दानी गर्ने, 150 रुपियाँ अब होटलमा बसेर खाने, त्यहाँ मस्ती गर्ने, आज काममा काम गर्न जाऊँ भन्दा अल्छी गर्ने, त्यसपछि गएर अब बाहिर गएर महिनामा पैसा बुझ्ने बानी लाग्यो। अब यसबाट कोही कुन महिनामा बढी आउँछ, कुन महिनामा पैसो हुँदैन, कुन महिना लगानी हाल्नुपर्ने हुन्छ, कुन महिनामा अब दुःख कष्ट बढी सहन पर्ने हुन्छ। यिनी यिनी कारणले गर्दाखेरि अब दीर्घकालीन र मैले गर्ने काम कुन हो भनेर नसोचेका कारणले गर्दाखेरि तपाईँको यो समस्या आइराखेको। राम्रोसित काम गर्ने नि खै म पनि यहीँ बसेर काम गरिराखेको छु। मैले पनि अब सुरु गरेको अब कति भयो र वैशाखदेखि अब सुरुवात गर्ने योजना, असारदेखि बिरुवा लगाएको। अब तपाईँहरूलाई त्यो थाहा छ। अब खै यतिखेरसम्म राम्रो उत्पादन दिएको छ टमाटरले पनि। अहिले पनि यो ठन्डीको समयमा सायद पाकेको टमाटर जहाँ पाइ भेटाउनुहुन्न होला। मैले अस्ति
दर्शकहरू, यो हामीले रिपोर्ट लगातार रूपमा तयार गरेका छौँ। मान्छेलाई भ्याइ नभ्याइ छ, काम गरिराखेको छ। यसै ठाउँमा हामीले उसले भाषण मात्रै गर्छ कि भनेर होइन, हामी स्थलगत रूपमा ठाउँमै गएर गर्छौँ। चाहे त्यो कोही विपदमा परेको छ, चाहे त्यो अब कुनै कृषकको चाहिँ खेतीबारी होस्, चाहे त्यो नेताहरूले गर्ने चाहिँ फिल्डमा चाहिँ गर्ने कामहरू होस्, अथवा यो हामीले भनेका सुनेका भरमा होइन, स्थलगत रूपमा लिएको चाहिँ विशेष गरेर अवस्थालाई बुझेर लिन्छौँ। त्यसैलाई नै हामीले अर्घाखाँची.कमबाट एक्सन टु पोइन्ट रिपोर्टिङलाई सुरु गरेका छौँ। र यति बेला म अर्घाखाँची.कम ब्युरो प्रमुख डिआरजी सुमन यसै ठाउँमा पुगेको छु। र मैले अब तपाईँलाई फेरि पनि बुझ्न चाहेँ, जो अहिले यसै ठाउँमा तपाईँको टमाटर कसैले माग गर्न चाहनुभयो भने यहाँ प्रशस्त रूपमा पाकेको पनि देखिन्छ, यो कसरी बुकिङ गर्ने अनि कसरी कसरी चाहिँ उपलब्ध गराउन सकिन्छ?
हामीले यस्तो छ, तपाईँको जुन व्यक्तिले माल लैराख्नु भएको छ उहाँलाई निरन्तर रूपले दिइराख्छौँ हामीले। अब फुड्कर तपाईँको बिहा पूजाहरू रोकियो भने अथवा समस्या आयो भने हामीले त्यो ठाउँमा उपलब्ध गराइदिन्छौँ। अरू त किन भन्दाखेरि हाम्रो यो टिपेर
के छ उपलब्ध गराउने कसरी? कुनै फोन नम्बर छ कि, कुनै तपाईँको चाहिँ कुनै कन्सल्टेन्सी व्यक्ति छ कि?
होइन होइन होइन, अब उहाँहरूले अब धेरै जसो यो क्षेत्रमा पाणिनीभित्र मसँग फोन नम्बर धेरैको रहेछ। अब किन भन्दाखेरि मैले काठको पनि कारोबार गर्ने भन्नाले अब फर्निचरको पनि कारोबार गर्ने गर्दाखेरि अब सबैसित जोडिराखेको परिवेश भयो। अर्को कुरो गएर मौरीसित पनि म त्यत्तिकै जोडिराखेको छु। अब अहिले पनि मसँग अब 22-25 घार मौरी छ। अब त्यसपछि अब कृषिमा पनि अब तिनै सम्बन्धित मान्छेलाई चाहिने, पाणिनीभन्दा बाहिर मान्छेले छुट्टै कन्ट्याक्ट गरे हुन्छ एउटा स्रोतबाट। अब यहाँभित्रको मान्छेलाई अब
नै यति बेला मैले त एक्सन टु पोइन्ट तपाईँको चाहिँ ठ्याक्कै मैले बिचमा काट्न चाहेँ। बलकोटका मान्छेलाई अहिले भर्खर चाहिँ 25 किलो चाहिँ टमाटर चाहियो, उहाँले कसरी सम्पर्क गर्ने? अथवा केरुङ्गाको व्यक्तिलाई अथवा चाहिँ तपाईँ चाहिँ भनौँ हल्दे मन्दिरको व्यक्तिलाई टमाटर इमर्जेन्सी चाहियो, अहिले बुटोलबाट मगाउने कन्डिसन छैन, तर यहाँ टमाटर लटरम्मै छ, फेरि पानी निमै छ, नजिकै छ, टाढा छैन, अनि उहाँको व्यक्तिले कसरी सम्पर्क गर्ने खोज्ने भनेर चाहिँ भन्न खोजेँ।
होइन त्यो विभिन्न ठाउँमा मेरो नम्बरहरू भेटिँदो रहेछ भन्नाले भेटिन्छ, मैले पनि काम गरेको परिवेशले। अब तपाईँको जुन व्यक्तिलाई चाहियो त्यो व्यक्ति परायो गरेर यहाँ लिन आउनुपर्ने हुन्छ। नजिकको क्षेत्र भए हामीले उपलब्ध गराइदिन्छौँ। हामीले टाढा लिएर जानलाई हामीलाई असम्भवै छ, किन भन्दाखेरि थोरै लिएर गएर
नै जस्तै उहाँहरूले तपाईँलाई फोन हान्ने कुनै फोन नम्बर छ कि, अथवा तपाईँको चाहिँ कुनै एजेन्सीहरू छन् कि त्यो मार्फत चाहिँ फलानु व्यक्ति मार्फत चाहिँ आउँछ भन्ने छ कि, कुनै ठाउँमा चाहिँ पसलहरू छन् कि भन्न खोजेँ मात्रै।
होइन पसल अन्त मेरो छैन। किन भन्दाखेरि डिपार्टहरू जस्तै अब दुर्गामा भन्नुहुन्छ, नेटामा भन्नुहुन्छ, निगाली भन्नुहुन्छ, अब तपाईँको डाँडापोरीको क्षेत्रमा भन्नुहुन्छ, अब हल्दे भन्नुहुन्छ, हाम्रो पुरै यता सुँडखालको पल्लो टुप्पीतिर कम छ भन्नाले अर्काले दिँदो रहेछ कि तपाईँको अब साथीभाइहरूले नम्बर दिँदा रहेछन्, फलानु ठाउँमा छ भन्छन्। यो क्षेत्रभरि तपाईँको पाली अडगुरी मैदान धातिवाङ हुँदै पटौटी अब यो क्षेत्रमा त अब परायो गरेर अब मसित समन्वय जो मान्छे छन् अब मलाई चिन्नु जानेको प्रशस्त भएको कारणले गर्दाखेरि उहाँहरूले आफै सम्पर्क गर्नुहुन्छ। अब त्यसभन्दा बाहिरको व्यक्तिले अब चाहियो भने अब हाम्रो नम्बरमा अब सम्पर्क गर्नुपर्ने हुन्छ। 9847223182 अब मेरो नम्बर हो। अब प्राय गरेर सबैलाई थाहा भइराखेको।
9847223182 नम्बरमा फोन हान्नु पर्यो, अनि उहाँहरू बुकिङ गर्न सकियो।
हजुर
बुकिङ गर्दै गर्दा तपाईँलाई कति चाहिने हो भन्ने कुरा चाहिँ उहाँहरूले भन्नु पर्यो, उहाँ आइदिनु पर्यो, हामीले चाहिँ टिपेर तयार गरिदिन्छौँ त्यहीँनिर ठाउँमा।
हजुर हजुर, त्यो फोन गरेर टमाटर राख्दिनँ भनिसकेपछि त तपाईँको यहाँ जुनले मालको अर्डर गर्नुहुन्छ त्यो व्यक्तिले त माल लगे पनि नलगे पनि पैसा बुझाउनु पर्ने हुन्छ हाम्रो परिवेशमा। किन भन्दाखेरि अब एउटाले माल नपाउने अर्काले माल अट्याक गरेर यहाँ राखिदिएर हाम्रो काम लाग्दैन। यति समय हामीले राखिदिन सक्छौँ, त्यसभन्दा बढी छैन। किन भन्दा अर्को ग्राहक आएर अर्को फर्केर जाने, तर त्यो मान्छेको माल त्यहाँ रहेर हाम्रो माल पनि नष्ट हुने गर्न म दिँदैन। त्यो तपाईँको
अहिलेको कन्डिसनमा यानि कि आजको कन्डिसनमा तपाईँले यहाँबाट कति टमाटर चाहिँ टिपेर चाहिँ तपाईँको बाहिर कुनै व्यक्तिले बुकिङ गर्यो भने दिन सक्नुहुन्छ?
मेरो अस्ति अब लैराखेको गाडीले भनेको थियो मलाई 1-1.5 क्विन्टल चाहियो छ भने त उसलाई मैले लगभग क्विन्टल पुर्याइदिएको हुँ। र अब आजभोलिमा पनि मैले अब यो टिपेर पठाइदिन पर्नेछ अथवा कोही बिहा पूजा हुन्छन् कि भनेर राखिराखेको, उनीहरूले खान पाइएन भन्ने गुनासो गरिराखेका छन्। अब म पनि बिमारी भएको कारणले गर्दाखेरि यहाँ आउन पाएको थिइनँ। म 2 हप्तामा बल्ल यहाँ आएँ अहिले। अब 2 हप्तामा तपाईँको अघिल्लो उसमा घर परिवारलाई पठाएर पठाइदिएको थिएँ गोबी बेच्न पनि, अब टमाटरलाई पनि। अब अहिले अब तयार छ, म अब 1-2 दिनमा यो टिपेर बाहिर सप्लाई गरिदिन्छु मैले। अब बोलाएपछि आउँछन्।
कति छ यहाँ? 1 क्विन्टल, 2 क्विन्टल अथवा धेरै चाहिँ कति पाकेको छ त? लटरम्मै देखिन्छ जस्तो।
यहाँ अहिले मेसमा पनि तपाईँको 3 क्विन्टलको सेरोफेरो खैरासम्म टमाटर टिप्ने नै पाकेको छ। तपाईँको खाने लायक टमाटर 3 क्विन्टलको सेरोफेरो छ अहिले पक्कै पनि।
धन्यवाद। पाणिनी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको श्यामलाल कृषि तथा मौरीपालन फ़र्ममा हामी पुगेका छौँ र अर्घाखाँची.com निरन्तर फलोअप अन्तर्गत हामी यहाँ पुग्दै गर्दा यहाँ गोबीहरू प्रशस्त मात्रामा उत्पादन भएको छ, खान योग्य भएको छ र यहाँ जो उत्पादन भएको छ जसलाई चाहिँ बजारमा पुर्याउन निकै कठिन भएको यहाँको स्रोतले हामीलाई जानकारी गराएको छ र गऱ्यो भने हरेक चिज यहाँ सम्भव रहेछ र हामीहरूले यो वा त्यो बहाना पारेर हामीहरू विदेशतिर पलायन भइरहेका छौँ अथवा यो वा त्यो तरिकाले बहाना बनाएर हामीहरू राज्यलाई दोष लगाइरहेका छौँ, तर आफूले भने मेहनत गरेका छैनौँ। सबैको ध्यान यहाँ जान जरुरी छ। यहाँ टमाटर लाखौँको छ, यहाँ गोबीहरू छ, त्यसै गरी सिमीहरू छ यहाँनिर।
लगायतको कृषिजन्य उत्पादनले यहाँनिर मनङ्गे आम्दानी गरेको पाउन सकिन्छ। क्यामेरामा अमित विकका साथ डिआरजी सुमन, अर्घाखाँची.com, धातिवाङ, अर्घाखाँची।